मौलिक कला तथा कलाकारको प्रतिभा पहिचान गर्न 11औं हस्तकला प्रदर्शनी हुने भएको छ। नेपालबाट 42 भन्दा बढी विधामा हस्तकला वस्तुहरू निर्यात भइरहेको भए तापनि परम्परागत कला विधाहरूको पहिचान तथा त्यस सम्बन्धमा जानकारी दिने उद्देश्यका साथ वैशाख 23 गतेदेखि 28 गतेसम्म 4 दिने व्यापार मेला गर्ने आयोजक हस्तकला महासंघले जनाएको छ। व्यापार मेलामा काष्ठकला, धातुकला, सुन चाँदी फेल्टका सामान, ऊनी तथा सुती एवं ढाकाका सामान, पस्मिना, हाते कागजका सामान, छालाजन्य सामान, प्राकृतिक रेशा र बाँसका सामानहरू प्रदर्शनीमा राखिने आयोजकले जनाएको छ। मेलामा 6वटा प्याभिलियन सहित 177वटा स्टल रहनेछन्। नेपाल हस्तकला महासंघको मेला संयोजकका अनुसार मेलामा बङ्गलादेशबाट 12, भारतबाट 8, जापानबाट 6, भुटानबाट 5वटा स्टल रहने जानकारी दिएका छन्। संयोजक शाक्यले 8देखि 10 अर्बको निर्यात गर्दै आएको हस्तकलाले मेलामा 10 करोडको हाराहारीमा व्यापार गर्ने अनुमान लिएको बताउनुभयो।
र अब यो एक्सपोर्ट एमाउन्टको यहाँले कुरा गर्नुभयो, मैले अघि नै यहाँलाई निवेदन गरेँ, हामी हस्तकलाको व्यापार 8देखि 10 अरब गर्छौँ, 8देखि 10 अरबको चाहिँ हामीले एक्सपोर्ट गर्छौँ। अब यो वर्षमा अघि नै हाम्रो अध्यक्षजीले यहाँलाई डाटा दिइसक्नु भएको छ, यो वर्षमा चाहिँ हामी अलिकति कम छौँ, भूकम्पले झन्डै झन्डै 5देखि 7% घटेको छ भने हाम्रो ब्लकेडले झन्डै झन्डै 15% घटेको छ।
मेलालाई झन्डै 5 लाख अवलोकनकर्ताहरूले अवलोकन गर्ने नेपाल हस्तकला महासंघको विश्वास छ। मेला अवलोकन गर्ने अवलोकनकर्ताहरूले 50 रुपैयाँको टिकट काटेर प्रवेश गर्न पाउने व्यवस्था गरिएको महासंघले जनाएको छ।